ल गाइसहरू, म चाहिँ टक्क लगाएर हजारीको छेउमा आएको चाहिँ यसरी फुलेको छ र हजारी यस्तो दामी भएर फुलेको छ है। तपाईँहरूको ठाउँमा पनि यस्तो हजारी हुन्छ होला होइन। यसलाई सयपत्री फूल भनेर पनि चिनिन्छ, तर हाम्रो भाषामा चाहिँ सजिलो हजारी फुल भनेर चिन्छौँ हामीले होइन। एकदमै फुलेछ कि पुरा। यो पनि फरक फरक फुल्छ कि, अलि यो रातो खालको छ भनेपछि यता अलि सेतो खालको पनि छ। म त्यो पनि देखाउँछु है तपाईँहरूलाई टक्क लगाएर होइन। यतापट्टि छ त्यो चाहिँ यस्तो हुन्छ कि सेतो खालको अलि, यो चाहिँ अलि रातो छ भने यो अलि सेतो छ कि, यस्तो फरक फरक हुन्छ। र यो अलि यस्तोहरू पनि फुल्छ, यो चाहिँ अलि नराम्रो खालको भन्छ, किटुके भन्छ हामीले। अलि ठुल्ठुलो फुलेको चाहिँ यसरी फुल्छ कि होइन। त मस्तले फुलेको छ। अझ यतापट्टि लाग्छ तपाईँहरूलाई यसरी दामी दामी फुलेछ। र यो रातो छ भने अलि सेतो छ कि यो यसरी फरक फरक प्रजातिको हुन्छ। यो पनि सयपत्री फुल होइन, एकदमै सुन्दर छ। तपाईँहरूको ठाउँमा पनि फुलेछ होला आजभोलि। तिहार त सकिसक्यो, तर पनि यो फुल चाहिँ निकै दामी भएर फुलेछ, त्यही भएर तपाईँहरूलाई देखाएको है सो भिडियो बनाएर। Thank you.